स्वागत छ। मसिनो रायोहरू रहेछ। यो चाहिँ फुकुसी के पो भन्थ्यो यति बेला बारिसकेको छु यति बेला। हाई, हेलो, नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र मेरो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पनि आश गर्दैछु है त। र म आइसकेको छु हजुरहरूको माझमा फेरि पनि जलजला एउटा नयाँ भिडियोले। भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया पनि दिनुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। सो म चाहिँ अहिले छु मेरो मम्मीको लसुन बारीमा, अनि यिनीहरूलाई चाहिँ गोड्नु पर्ने छ क्या। हिजो यतापट्टि चाहिँ गोडिसकेँ, अनि बाँकी छ यहाँ र यहाँ दुई ड्याङ बाँकी छ। अनि भने चाहिँ झारले बढ्नै दिँदैन अरे क्या। त्यही यतापट्टि चाहिँ यता चाहिँ बाँकी थियो, त्यही भएर हतार हतार अहिले गोडिदिनै लागेको छु। मेरो सब्जी किचाइ। खै मामु, मामु खोइ? यसले त नाङ्नु खोज्छ त मलाई। लसुन गोड्ने कार्यक्रम चाहिँ सकिसक्यो मेरो। अनि यहाँ बिचबिचमा चाहिँ रायो पनि रहेछ क्या, म देखाउँछु ल। मसिनो रायोहरू रहेछ। यो चाहिँ फुफुसी कि के पो भन्थ्यो पहिला सानोमा। यसको बोट मैले जोगाइराखेको, मिठो हुन्छ क्या खानु। अनि यता मसिनो रायोहरू पलाएको रहेछ, जोगाउनु कस्तो गाह्रो क्या, धेरै झार भएर। टमाटरको बोटहरू चाहिँ राम्रो भएछ यसपालि, तर फलेर खाने बेलामा हुँदैन होला सायद। मैले युट्युबमा हेरेको थिएँ, यस्तो गर्नुपर्छ अरे क्या यो नचाहिने पत्ताहरूलाई चाहिँ अनि अझै राम्रो फल्छ भनेर देखेको थिएँ। गरिदिउँ न त। यसो भयो भने चाहिँ बोट हल्का हुन्छ अरे, अनि रमाउँछ अरे क्या यिनीहरू पनि। यो नचाहिने पत्ताहरू है, तर यस्तो रातो रातो परेको सबै टुक्राइदियो भन्दाखेरि आहारा बनाउन गाह्रो हुन्छ यिनीहरूलाई पनि। ला लाछियो। यस्तो सुकेको पत्ताहरूलाई चाहिँ निकालिदिनुपर्छ भन्दो रहेछ क्या। र अब पालो आयो यिनीहरूको यो ससानो दाउरा। अनि यिनीहरू चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ भने चाहिँ यो अस्ति लसुनको त्यो बिया यस्तो छोडाएर रोप्दाखेरि चाहिँ यसरी त्यो कुखुराहरूले कोट्याउँछ भनेर चाहिँ पुरेको थियौँ हामीले मम्मीसँग। होइन, हामीले भन्दा पनि मम्मीले पुर्नु भएको थियो। मम्मीले जहिले त्यसै गर्नुहुन्छ क्या। अनि त्यो त्यसो गऱ्यो भने चाहिँ कुखुराहरूलाई कोट्याउनु गाह्रो हुँदो रहेछ, अनि लसुनहरू पनि कोट्याउँदो रहेछ। त्यही भएर अहिले त अब लसुनहरू पलाइसक्यो, ठुलो भइसक्यो नि त। अनि यो निकालेन भने चाहिँ अब यिनीहरूलाई अझै बढ्नु गाह्रो हुन्छ। अनि यो निकालेर चाहिँ यिनीहरूलाई खुल्ला हावा खेल्नु दिनुपर्छ, अनि चाहिँ राम्रो हुन्छ अरे मम्मीले भन्नुभएको। अनि अब यिनीहरू चाहिँ निकालिसकेको छौँ, निकालेर दाउरा पोल्ने। ला, करेला त पाकेछ हौ। पाक्दैन होला भनेर अस्ति नटिपेको त पाकेछ करेला त। इस्कुस पनि झर्नु भएछ। बाँकी रहेको काम भनेको चाहिँ इस्कुस टिप्ने थियो। अनि यता यति भेली पारिसकेको छु, यति भेला भइसकेको छ। मम्मीले भेला पार्नु हुँदैछ झरेको चाहिँ। यहाँ माथि रुखबाट झार्नुपर्ने थियो क्या, अनि कस्तो गाह्रो। त्यही भएर टिपेको चाहिँ देखाइनँ रुखमा चढेको, किनभने रुखमा चढ्दा मलाई कसैले हेरेर म हाँसेर चिप्लिनु बेर लाउँदिनँ नि। अनि किनभने चाहिँ मम्मीको यो फुल भाँचियो क्या, इस्कुस झर्दा माथिदेखि मैले फाल्दै थिएँ, यस्तो भएछ। अनि मम्मीलाई रिस उठेको थियो। अब के गर्नु, यो गाड्दा जाग्दैन। ओभर राम्रो छ तर यो फुल, कसम भनेको कति राम्रो। अनि इस्कुस चाहिँ ए ल। अनि खासमा यो इस्कुस चाहिँ किन यत्रो टिपेको भने चाहिँ कोसेलीको लागि हो क्या, आन्टीहरूलाई पठाइदिने, त्यही भएर चाहिँ टिपेको। एकदम मिठो हुन्छ, मिठोवाला इस्कुस हो यो चाहिँ, सेतो सेतो परेको छ। यो चाहिँ मिक्स भएको हो क्या सबै, यो इन्टरकास्ट जस्तै हो यिनीहरू सबै सेतो थियो, पछि हरियोसँग परागसेचन भएछ। अनि ल, यति राम्रो फुल अब छोड्नु पनि माया लाग्दैछ। त्यही भएर देखाएको है, देखाएको चाहिँ होइन ल, फेरि देखाएको चाहिँ होइन। आजको भिडियो चाहिँ यति नै। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। साथै आफ्नो ख्याल पनि राख्नुहोला सबैजनाले भन्दै म चाहिँ बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ म जलजला एवाई अहिले चाहिँ जान्छु। Bye bye. देखाएको चाहिँ होइन ल।